ब्लड हेमोग्लोबिन लेभल चाहिँ बिलो हुनु।
भनिदिनुहोस् त। Very good. अब के छ भन्दाखेरि चाहिँ हाम्रो हेमोग्लोबिन, विशेष गरी के छ भन्दाखेरि चाहिँ ब्लडमा भएको हेमोग्लोबिनको मात्रा घट्छ। त्यो घट्छ त के छ भन्दाखेरि चाहिँ विभिन्न उमेर अनुसार, विशेष गरी अब एज अनुसार पनि फरक पर्छ। भर्खरै जन्मिएको बच्चा र एकजना तपाईँको चाहिँ के छ त 30-35 वर्षको तपाईँको चाहिँ अब एकजना तपाईँको चाहिँ के छ त मेलमा फरक पर्छ, हो कि होइन भन्नु त? अनि मेल र फिमेलमा पनि फरक पर्छ है। त्यसो हामीले चाहिँ विशेष गरी बुझ्न पर्ने चाहिँ कट अफ भ्यालुलाई अलिकति बुझ्नुपर्छ है। भन्नको मतलब यतिभन्दा कम भयो हेमोग्लोबिन भने यो के छ त भन्नु त समूहको लागि चाहिँ यो विशेष क्याटेगोरीको अनुसार चाहिँ के छ त भन्नु त उसको लागि चाहिँ यो चाहिँ एनिमिया हो भनेर हामीले भन्छौँ है। ल हेर्नुहोस् त, जस्तै मेल र फिमेलको कुरा गरिरहँदा हेर्नुहोस् है, धेरैको फरक छैन, 13 र 12 है, हेर्नु है, ठिक छ। मेलको लागि चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नु है त, हामीले चाहिँ सबैभन्दा सुरुमा म के कुरा गर्दैछु भन्दा चाहिँ एनिमिया भन्ने त हामीले कुरा बुझिहाल्यौँ, हेमोग्लोबिनको मात्रा के छ त घट्नु है, low level of hemoglobin in blood। त्यो चाहिँ के छ एकोर्डिङ टु एज, सेक्स र जियोग्राफिकल डिस्ट्रिब्युसनको आधारमा हामीले चाहिँ भन्छौँ है। अब हामीलाई धेरै यहाँ तपाईँको चाहिँ के छ त डेफिनेसन चाहिएको छैन, डाइरेक्ट हामी जान्छौँ कट अफ भ्याल्यु फर के छ भने त डायग्नोसिस अफ एनिमिया है, ठिक छ। लेख्नु त cut off value for diagnosis of के छ त एनिमिया। त्यसको लागि चाहिँ के होला त साथीहरू भन्नु त, मैले भनिहालेँ तपाईँलाई चाहिँ पहिलो हामीले बुझ्न पर्ने के छ त मेलको लागि के छ भन्नु त, मेलको लागि कतिभन्दा कम भयो भने एनिमिया भन्ने त लेस देन भन्नु त Very good, 13 mg कि GM?
13, sir.
G
Gram per deciliter.
Gram per DL है। ल भेरी गुड। अब फिमेलको लागि चाहिँ के होला? फिमेलको लागि चाहिँ
Less than 12
12 gram per deciliter.
Gram per DL.
12 gram per DL, very good. अब त्यसै गरी के छ त भन्दाखेरि चाहिँ प्रेग्नेन्सीको कुरा गरौँ त।
Less than 11 gram per DL.
11 gram per deciliter.
According to WHO भनेर सोध्छ है, यसमा हजुरहरू नझुकिनु होला, 11, ठिक छ। हेर्नु त 11, ल बुझिन्छ। अब भर्खरै जन्मिएको बच्चा नियोनेटको लागि चाहिँ के होला? नियोनेटको लागि
Less than 18 gram per deciliter.
Very good, less than के छ त 18 ग्राम पर डेसिलिटर। ल यहाँसम्म हामीले बुझ्यौँ है त, हामीले चाहिने लगभग यतिको हामीले बुझे पछाडि चाहिँ हुन्छ। भनेपछि एनिमिया भनेको के छ भने त डिक्रिज इन के छ भने त हेमोग्लोबिन भन्ने कुरा हामीले बुझिसक्यौँ। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ एनिमियालाई हामीले विभिन्न के छ भने त विभिन्न इन्डेक्सको आधारमा चाहिँ मेजर गर्छौँ। जस्तै एउटा हामीसँग हुन्छ मिन सेल भोल्युम, अर्को हुन्छ एमसिभी हुन्छ, अर्को के हुन्छ भन्नु त एमसिएच हुन्छ, अर्को चाहिँ एमसिएचसी भनेर हुन्छ है। तिनवटा कुरा म तपाईँलाई एउटा यहाँनिर चाहिँ टेबल बनाएर देखाउन चाहन्छु। ल हामीसँग तिनवटा के के इन्डेक्स रहेछ साथीहरू भन्दैन त? तिनवटा इन्डेक्स के रहेछ? मैले के भने?
MCV, MCH, MCHC.
MCH.
Very good. ल भनेपछि हामीले तिनवटा कुरा यहाँनिर गर्छौँ। ल तिनवटा यस्तो खालको एउटा बक्स बनाइदिनुहोस् त। ल यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ इन्डेक्स टु मेजर एनिमिया। ल पहिलो लेखिदिनुहोस् त, पहिलो के लेखिदिनुहोस् त भन्दाखेरि चाहिँ मिन सेल भोल्युम भनेर है त, अथवा मिन कर्पस्क्युलर भन्छ, कर्पस्क्युलर भनेको सेल भन्न खोजेको थियो, मिन सेल भोल्युम यही भयो हाम्रो के त भन्नु त एमसिभी। अब अर्को के छ हामीसँग भन्नु त mean cell haemoglobin, mean cell haemoglobin, यसलाई के भन्छ हामीले भन्नु त एमसिएच भनेर भन्छ है। अब MCH maternal and child health भनेर भन्छौँ पब्लिक हेल्थमा चाहिँ। अब यसमा चाहिँ के छ त मेडिसिनमा चाहिँ हाम्रो मिन कर्पस्कुलर हेमोग्लोबिन अथवा मिन सेल हेमोग्लोबिन भनेर भन्छौँ है, ठिक छ। एमसिभी, एमसिएच, एमसिएचसी सर्टिकमा भन्नुपर्दाखेरि चाहिँ यही नै भयो, ठिक छ। अर्को चाहिँ के छ भने त हाम्रो चाहिँ एमसिएचसी भनेपछि के होला भन्नु त?
Concentration.
Very good, mean cell hemoglobin concentration है। ल यहाँसम्म हामीले बुझ्यौँ होला। ल भनेपछि यो चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो इन्डेक्स हो जसले चाहिँ के छ भन्दा एनिमियाको डिफ्रेन्ट के छ भने त प्रकारलाई चाहिँ जनाउँछ। जस्तै हजुरहरूले सुन्नुभएको होला, माइक्रोसाइटिक, नर्मोसाइटिक, म्याक्रोसाइटिक भन्छ नि त। भनेपछि नामै छ, हेर्नुहोस् है, यहाँ थोरै अलिकति तल म तपाईँलाई बुझाउन चाहन्छु, नलेख्नु होला है त। हेर्नु त, मैले के तिनवटा टर्म भने त भन्नु त, एउटा चाहिँ माइक्रोसाइटिक भनेको यसको शब्दमा जान्छ नि,
माइक्रोसाइटिक।
नर्मोसाइटिक।
यसको हजुर शब्द हेर्नु त, माइक्रो भनेको के छ त? स्मल।
स्मल।
साइटिक भनेको सेल।
सेल।
एउटा कन्डिसन हुन्छ सेल सानो हुने, अर्को कन्डिसन हुन्छ एनिमिया हो, हेमोग्लोबिनको मात्रा घट्यो तर सेल के छ एकदम तपाईँको भन्नु त स्ट्रक्चरली के छ भन्नु त त्यो चाहिँ नर्मलै छ कि, बुझ्नु? त्यसलाई के भन्छ नर्मो भनेको त, नर्मो भनेको नर्मो भनेको नर्मल, नर्मल सेल छ भने अर्को चाहिँ के छ भन्दा म्याक्रो भनेको के हो साथीहरू?
नर्मल। नर्मल।
म्याक्रो भनेको जहिले हामी के बुझ्छौँ?
ठुलो।
म्याक्रो भनेको लार्ज हो, लार्ज के छ त सेल हो। भने पछाडि चाहिँ यही कुरा चाहिँ के हामीले चाहिँ कुन इन्डेक्सबाट चाहिँ हामीले पत्ता लगाउँछौँ होला ल भन्नु त? यो भनेको चाहिँ हाम्रो चाहिँ एमसिभी भोल्युम, भोल्युम चाहिँ कत्रो छ त? यो के कुरा गरिरहेको छु भने त भोल्युम चाहिँ सानो छ कि ठुलो छ कि नर्मल छ त भन्ने कुरा हो। किन भन्नु त भोल्युम चाहिँ सानो छ कि है, सानो माइक्रो छ कि नर्मो छ कि म्याक्रो छ त, ठुलो छ भन्ने कुरा चाहिँ एमसिभीबाट कुरा गर्छौँ, एमसिभीबाट कुरा गर्छौँ, भी भोल्युम। ठिक छ, यो कुरा बुझ्नुभयो होला है। ल भनेपछि एमसिभीको काम भनेको के रहेछ भने त either it is microcytic or normocytic or macrocytic, यो कुरा हामीलाई इन्फर्मेसन दिने भनेको मिन सेल भोल्युम बुझिन्छ है। त्यसो हुँदाखेरि अब सुरुमै जान्नु पर्यो नर्मल भ्यालु के त त्यसैले, अथवा तपाईँको चाहिँ हाम्रो मिन सेल भोल्युम भनेको जस्तै तपाईँको यो आरबिसी भयो, यो एउटा आरबिसी भयो भने यो आरबिसीको तपाईँको के छ त, यसको एभरेज साइज कति छ त भन्ने कुरा हामीले चाहिँ फेम्टोलिटरमा भन्छौँ। के अरे साथीहरू भन्नु त फेम्टोलिटर, यसको युनिट के अरे भन्नु त फेम्टोलिटर। Very good. भनेपछि यसलाई तपाईँको चाहिँ हामीले चाहिँ यहाँ लेख्छु हेर्नु त, के बुझ्नु पर्यो भने average AVG average size of RBC भनेको कति हुन्छ साथीहरू भन्नु त?
नर्मल 80देखि 100।
80देखि हजुर नर्मल 80देखि के छ त 100 के छ भन्नु त। अब युनिट मैले के भने तपाईँलाई फेम्टोलिटर। ठिक छ, यो चाहिँ के, यो चाहिँ हामीले के को कुरा गऱ्यौँ साथीहरू भन्नु त? यो चाहिँ हामीले के को कुरा गऱ्यौँ त?
एमसिभी को नर्मल।
यो चाहिँ हामीले चाहिँ नर्मलको कुरा गऱ्यौँ है। ठिक छ, यो चाहिँ नर्मल हो 80देखि 100 साथीहरू, के भन्नु त 80देखि 100। अब यति भएपछि त के छ भन्दा हाम्रो काम कुरा बन्यो। सबैले भन्नुहोस् है, 80देखि 100 भनेको नर्मल कि एबनर्मल रे भनिदिनुहोस् त।
नर्मल।
यो भनेको नर्मल। त्यसो भएदेखि अब भनिदिनुहोस्, यदि सबैले भन्नुहोस् है, माइक खोलेर एकदम दिल खोलेर भन्नुहोस्, यदि कुनै पेसेन्टको एनिमिया भएको छ भनिरहेको छ तपाईँलाई अनि एमसिभी दिएको छ तपाईँको 65, अब भनिदिनुहोस् उसलाई कस्तो खालको एनिमिया छ?
माइक्रोसाइटिक।
माइक्रोसाइटिक एनिमिया हो कि होइन त? हो, पक्कै पनि। त्यसो भए के छ त, यदि 80देखि 100 भित्र पर्छ, ध्यान दिएर सुन्नुहोस् है, यदि 80देखि 100 भित्र पर्छ भने त्यो के भयो त? नर्मोसाइटिक एनिमिया। यदि 80 भन्दा कम हुन्छ माइक्रोसाइटिक एनिमिया, यदि 100 भन्दा बढी हुन्छ त्यस पछाडि हामीले के भन्छौँ? म्याक्रोसाइटिक।
म्याक्रोसाइटिक।
ठिक छ। ल त्यसो हुँदाखेरि चाहिँ अब फेरि तपाईँको एउटा सानो म अझै तपाईँलाई पछि बुझ्न सजिलो हुन्छ। ल सुरुमा लेखिदिन्छु है त म, 80देखि 100 छ है, युनिट आफै बुझ्नुहोस्, युनिट भनेको चाहिँ के छ त फेम्टोलिटर हो है त। 80देखि 100 चाहिँ के छ नर्मोसाइटिक। अब के छ लेस देन 80 छ, त्यसलाई हामीले के भन्ने त?
माइक्रोसाइटिक।
नझुकिनु है, माइक्रो भनेको सानो, माइक्रोस्कोपबाट के हेर्छ हामीले? सानो कुरा हेर्छ कि हेर्दैन त? माइक्रो भन्ने बित्तिकै सानो कुरा बुझ्नुपर्छ है। अब मोर देन 100 भन्छ तपाईँलाई, तपाईँले भन्नुपर्छ म्याक्रो, म्याक्रो लार्ज है। म्याक्रो भनेको के छ? लार्ज। साइटिक, साइटिक भनेको के त? यो सेल हो है। ठिक छ। ल यति त हो साथीहरू, कुराकानी बुझियो कि बुझिएन? भन्नु त गाह्रो छैन है।
तल गर्नु न सर, एनिमियादेखि एकचोटि गर्नु न, हाम्रोतिर त लाइनै थिएन, अहिले भर्खर आएको छ सर।
अनि कुलमान घिसिङ हारिसकेपछि लाइन कहाँबाट हुन्छ भन्नु न?
राजु पाण्डेले दिनुहुन्छ अब।
अनि ल भयो
भयो।
स्क्रिनसट गर्नुहोस् है त, नोट पठाइहाल्छु, छुटेको छ थोरै ठाउँ छोड्नुहोस् न है त, अहिले अलिकति बुझ्ने प्रयास गर्नुहोस् कि है त, नोट त आइहाल्छ नि।
हुन्छ सर।
ल अब त्यसो भएदेखि यतातिर हेरिदिनुहोस् त, हामीले एमसिभी भन्ने बित्तिकै भीलाई प्रायोरिटी दिनुहोस् है। भी भनेको भोल्युम, भोल्युम भनेको कत्रो साइज छ, कत्रो साइज छ त्यसको आधारमा भनेको झ्याप्प दिमागमा छापिदिनुहोस् बस। अब के छ भन्दा चाहिँ मिन सेल हेमोग्लोबिन भनेको छ। यो भनेको चाहिँ सुन्नु, आरबिसी भित्र हेमोग्लोबिन हुने हो कि हेमोग्लोबिन भित्र आरबिसी हुन्छ ल भन्नु त?
हेमोग्लोबिनमा चाहिँ आरबिसी।
आरबिसी हुन्छ।
हेमोग्लोबिन भित्र आरबिसी हुन्छ।
आरबिसीमा चाहिँ हेमोग्लोबिन।
कहाँबाट पढिहाल्नु भयो?
सर आरबिसीमा चाहिँ हेमोग्लोबिन हुन्छ।
आरबिसी भित्र हेमोग्लोबिन हुन्छ सर।
यो नेपालको कुन ठाउँमा यस्तो पढाइरहेछ?
सर आरबिसीमा चाहिँ हुन्छ।
आरबिसीमा हुन्छ सर।
काठमाडौँ भित्र नेपाल छ कि नेपाल भित्र काठमाडौँ छ साथीहरू?
नेपालभित्र काठमाडौँ छ सर।
नेपालभित्र काठमाडौँ।
काठमाडौँ छ।
सर सिबिसीमा हेमोग्लोबिन हुन्छ।
सिबिसी को कुरा गरेको छैन मैले। आरबिसी भित्र यो आरबिसी भयो भने, रेड ब्लड सेल भयो भने हेमोग्लोबिन भनेको त के छ भन्दा हाम्रो तपाईँको चाहिँ रगतमा तपाईँको चाहिँ रातो रङ दिने हाम्रो पिगमेन्ट भनेको
मलाई हेर्नै आउँदैन
सर।
ठिक छ ल ओके। तपाईँलाई म यो ब्लडको रिपोर्ट के छ त हेर्ने कुरा म तपाईँलाई भनिदिन्छु है। चेस्ट एक्सरे मजाले हामीले गरिसकेको छ, एकचोटि तपाईँले त्यसको के गरिदिनुहोस् भन्दाखेरि रेकर्डिङ भिडियो छ, त्यहाँबाट मजाले हेर्नुहोस् है। ठिक छ, म सायद त्यसको कम्पाइल गरेर एउटा भिडियो हालिदिन्छु युट्युबमा, नभए छुटेको साथीहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। नोट पनि आइसकेको छ। ओके
भिडियो मलाई पनि पठाएछ।
ल अब भनेपछि के छ त हाम्रो हेर्नु त, यो आरबिसीमा कहिले काहीँ के हुन्छ साथीहरू भन्नु त, आरबिसी त छ तर हेमोग्लोबिन जति हुन पर्ने त्यति कहिले काहीँ के हुन्छ त भइदिँदैन के, बुझ्नुभयो? के अरे भन्नु त, कहिले काहीँ के हुन्छ अरे त भन्नु त, जति हेमोग्लोबिन हुन पर्ने त्यति भइदिँदैन है। भने पछाडि तपाईँको चाहिँ एउटा कति आरबिसीमा एभरेज हेमोग्लोबिन यति हुन पर्ने भन्दा एउटा नर्मल होला नि, हो त्यही कुरा के भन्नु त मिन सेल हेमोग्लोबिन। भनेपछि हेमोग्लोबिन भन्ने शब्द आउने बित्तिकै बुझिहाल्ने आरबिसीमा एभरेज हेमोग्लोबिनको एमाउन्ट कति छ त भन्ने कुरा यसले भन्छ साथीहरू है। त्यसो हुँदाखेरि अब हेर्नु त सजिलो छ, एभरेज एभिजी भनेको एभरेज हो है, average amount of hemoglobin in के छ भन्नु त एभरेज के छ एउटा तपाईँको चाहिँ आरबिसीमा चाहिँ सिम्पली यो आरबिसी भयो भने यो आरबिसीमा चाहिँ हेमोग्लोबिन चाहिँ कति छ त भन्ने कुरा हामीले योबाट हेर्छौँ। अब यसको नर्मल भ्याल्यु कति होला?
27 देखि 32।
नर्मल
32।
Very good. अब हेर्नुहोस् है, यसको युनिट चाहिँ पिकोग्राम हो साथीहरू, के अरे भन्नु त पिजी भन्छ हामीले, पिकोग्राम है। 27देखि 32 पिकोग्राम, ठिक छ, पिकोग्राम। ल बुझिँदैछ है, यो चाहिँ मिन सेल हेमोग्लोबिन भयो। अब अर्को छ हामीसँग एउटा index mean cell haemoglobin concentration भनेर भन्छौँ है। यो भनेको चाहिँ आरबिसीमा हेमोग्लोबिन कति छ भन्ने कुरा चाहिँ मिन सेल हेमोग्लोबिनले भन्यो। यो चाहिँ पुरै रगतमै कति छ त, किन भन्दा रगतमा त धेरै छ नि त, आरबिसी डब्लुबिसी प्लेटलेटका कुराहरू हामीले गर्छौँ, प्लाज्माको कुरा गर्छौँ। त्यसो हुँदा चाहिँ average concentration of haemoglobin in a given volume of blood भने पछाडि एउटा के छ भन्नु त 10 ml को के छ भन्नु त ब्लड लिएको छौँ हामीले। 10 ml blood लियौँ भने यसमा कति पर्सेन्टेज चाहिँ के छ भन्नु त हेमोग्लोबिनको कन्सन्ट्रेसन छ त भन्नु चाहिँ के हो भन्नु त, पुरै ब्लडमा कति छ भन्नुको कुरा चाहिँ केले जनाउँछ भन्नु त, त्यो चाहिँ कुन इन्डेक्सले भन्छ त MCHC, mean cell haemoglobin concentration. ल अब मलाई फेमसजीले भनिदिनुहुन्छ मिन सेल हेमोग्लोबिन र मिन सेल हेमोग्लोबिन कन्सन्ट्रेसनमा फरक छ कि छैन?
सर
छ। के फरक छ भन्दाखेरि चाहिँ यो चाहिँ आरबिसीमा हेमोग्लोबिन हेर्छ, यो चाहिँ पुरै ब्लडमै हेमोग्लोबिनको कन्सन्ट्रेसन हेर्छ। ठिक छ, ल कन्फ्युज हुनु भएन है। ठिक छ, यो चाहिँ के छ भन्नु त यो चाहिँ आरबिसीको कुरा हामीले गर्छौँ भने यो चाहिँ के छ त ब्लडमा चाहिँ कति छ है त। ल भनेपछि के छ त एभरेज कन्सन्ट्रेसन अफ एचबी भनेको बुझ्नु पर्यो, हेमोग्लोबिन इन अ के भन्नु त in a given volume of blood है। यो चाहिँ के भन्नु त यो चाहिँ ब्लडको कुरा गरेको हो। ठिक छ, यो चाहिँ के छ भन्नु त ब्लडमा चाहिँ के छ भन्न खोजेको चाहिँ हो। ल।
यति कुरा बुझौँ साथीहरू, यति कुरा बुझौँ। ल, अब त्यस पछाडि के छ भन्दाखेरि यसको चाहिँ नर्मल कन्सन्ट्रेसन कति त्यो चाहिँ पर्सेन्टेजमा भन्छौँ। नर्मल कति होला साथीहरूलाई भन्नु? नर्मल
36 ग्राम पर डिएल।
32देखि 36 पर्सेन्टेज।
36
के भन्नु त? 36
percentage.
Percent.
Percentage. ल, ओके। यहाँसम्म बुझ्नु भयो कि बुझ्नु भएन साथीहरू?
बुझ्यो सर, बुझ्यो।
बुझ्नु भयो होला। ल ल, यसलाई एकचोटि तपाईँको चट्ट स्क्रिनसट गर्नु त, एकैछिन त्यसपछि रोक्नुहोस्। म तपाईँलाई एउटा सानो मेन्जर इन्डेक्स त्यसको विषयमा तपाईँलाई भन्छु है त, जस्ट अ मिनट। ल, आरबिसीको तपाईँको चाहिँ नर्मल भ्याल्यु कति हुन्छ मलाई भन्नु ल। आरबिसीको नर्मल भ्याल्यु कति हुन्छ भन्नुहोस्, फास्ट भन्नुहोस्, फास्ट। थाहा छैन? थाहा साथीहरू?
सर आरबिसी को 4 लाख।
4देखि 6 मिलियन हो कि होइन?
4देखि 6 लाखसम्म हुन्छ।
4देखि हाम्रो के हुन्छ भन्नु त?
4देखि 6 लाखसम्म नर्मल भ्यालु हुन्छ सर।
अनि फिमेलमा
4 to 6 million भन्छौँ है हामीले।
Million sir, million.
4 to 6 million है।
मिलियन।
अब हेर्नु एउटा सानो कुरा है, हेर्नु है त। मानिलिनुहोस् एउटा पेसेन्टको हेमोग्लोबिन कति छ त? एउटा फिमेलको है 8 ग्राम पर डिएल छ, ठिक छ, फाइन। यो एनिमिया हो कि होइन?
हो,
एनिमिया हो। अब यो पेसेन्टको तपाईँले चाहिँ एमसिभी कति पाउनुभयो भन्नु त? 62 पाउनुभयो फेम्टो लिटर। अब भन्नु उसलाई कस्तो खालको एनिमिया भएको छ?
माइक्रोसाइटिक।
एनिमिया।
Microcytic anaemia. जहिले पनि अब माइक्रोसाइटिक एनिमिया भएको छ भने दुईटा कुरा तपाईँले डायग्नोस गर्न सक्नुपर्छ। एउटा आइरन डिफिसियन्सी एनिमिया, के भन्नु त? आइरन
डिफिसियन्सी
एनिमिया यो हुन सक्छ कि त थ्यालासेमिया हुन सक्छ। के भन्नु त?
थ्यालासेमिया।
आइरन डिफिसियन्सी एनिमिया भनेको के हो? थ्यालासेमिया भनेको के हो भन्नु त?
डेफिसियन्सी भनेको आइरनको डेफिसियन्सी भयो र थ्यालेसेमिया भनेको चाहिँ ब्लड जस्तो लाग्यो सर।
यो भनेको चाहिँ हेर्नु है, ल ध्यान दिएर हेर्नु है, आइरनको कमी भएर हुने एनिमिया के भन्नु त?
आइरनको कमी
आइरनको कमी भएर कम आइरन भएर के हुन्छ त? कम आरबिसी प्रोडक्सन हुन्छ हो कि भन्नु त? कम के हुन्छ भन्नु त? कम आइरन भयो भने लेस आइरन लेस के हुन्छ तपाईँको भन्नु त? आरबिसी प्रोडक्सन। लेस आइरन भयो लेस आरबिसी प्रोडक्सन भने यसले गर्दा के हुन्छ भन्नु त? आइरन डिफिसियन्सी एनिमिया हुन्छ, ठिक छ, ओके। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि चाहिँ विशेष गरी हामीले बुझ्न पर्ने कुरा के छ त? थ्यालेसेमिया भनेको चाहिँ विशेष गरी के हुन्छ त? हाम्रो जेनेटिक के हुन्छ त एउटा तपाईँको चाहिँ डिफेक्ट हो, जसमा के हुन्छ त भन्नु त? हाम्रो ग्लोबिन चेन भन्ने हुन्छ। हेमोग्लोबिनमा के हुन्छ भन्नु त? विभिन्न ग्लोबिन चेनहरू हुन्छ नि, हो त्यो ग्लोबिन चेनमा के हुन्छ तपाईँको चाहिँ भन्नु त? डिफेक्ट भएको हुन्छ, ठिक छ। के भन्नु त? थ्यालेसेमिया भनेको के हुन्छ त भन्नु त? हाम्रो हेमोग्लोबिनको ग्लोबिन चेनमा के हुन्छ त? डिफेक्ट हुन्छ। यो चाहिँ एउटा के छ त? जेनेटिक के छ भन्नु त? डिसअर्डर हो, ठिक छ। यो कुरा तपाईँले बुझ्नु। थ्यालेसेमियाको एक लाइन लेख्नुहोस् है त, THALA थ्यालेसेमिया। त्यसपछि म तपाईँलाई कसरी थ्यालेसेमिया हो कि आइरन डिफिसियन्सी एनिमिया छुट्याउने मेन्जर इन्डेक्स भन्ने भन्छु है। थ्यालेसेमिया भनेको चाहिँ के रहेछ भन्नु त? जेनेटिक डिसअर्डर हो। के भन्नु त?
जेनेटिक
जेनेटिक
डिसअर्डर।
डिसअर्डर, जसमा के हुन्छ भन्नु त? जसमा के हुन्छ त? यसमा के हुन्छ त? Decrease synthesis of globin chain. अब यसले गर्दा के हुन्छ भन्नु त? कुन एनिमिया हुने भयो त?
Microcytic anaemia.
Microcytic anaemia, ठिक छ। ल ओके, यो कुरा तपाईँले बुझ्नुभयो। भनेपछि के छ त? लेस आइरन छ, के हुन्छ त? आरबिसी प्रोडक्सन घट्यो, त्यसको कारणले आइरन डेफिसियन्सी एनिमिया भयो पेसेन्टलाई। अब थ्यालेसेमिया भनेको के बुझ्नुभयो? जेनेटिक डिसअर्डर हुन्छ। यसमा के हुन्छ त? ग्लोबिन चेनको के छ भने त? ग्लोबिन चेनको के हुन्छ भने त? सिन्थेसिस चाहिँ घटेर चाहिँ त्यस पछाडि हुन्छ है। तर यसमा हामीले बुझ्न पर्ने कुरा के छ भने त आइरन चाहिँ के हुन्छ त? बट आइरन is के छ भने त? आइरन is normal, ठिक छ, आइरन नर्मलै भएको हुन्छ। ओके, अब यति बुझिसके पछाडि तपाईँहरूले हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। अब एउटा हामीसँग छ मेन्जर इन्डेक्स भनेको यस्तो एकदम तपाईँको चाहिँ कडा चिज है साथीहरू, मेन्जर इन्डेक्स ध्यान दिनु। सुन्नुभएको थियो यो?
छैन सर।
मेन्जर इन्डेक्स यसले तपाईँको चाहिँ फ्याट के हुन्छ त डायग्नोसिस गर्न चाहिँ हामीलाई सजिलो हुन्छ है। यसको फर्मुला भनेको चाहिँ के छ भने त मेन्जर इन्डेक्स भनेको के छ त? एमसिभी चाहिन्छ हामीलाई, अरू आरबी अर्को के छ त आरबिसी को कति काउन्ट छ त्यो पेसेन्टको। ल सबैले एकचोटि जोड लगाएको ल भनौँ त, मेन्जर इन्डेक्सको फर्मुला के रहेछ भने त? मेन्जर इन्डेक्सको फर्मुला के रहेछ त?
बाई आरसी।
ल mean corpuscular haemoglobin, sorry mean corpuscular के छ भने त भोल्युम, भोल्युम बाई के छ त आरबिसी काउन्ट कति छ। अब इक्जाम्पल है, अब गरेर ठिक छ। अनि यसमा के हुन्छ भन्दा तपाईँको चाहिँ यदि त्यो भ्यालु हेर्नु है मोर देन 13 आयो भने आइरन डिफिसियन्सी एनिमिया हो। यदि लेस देन 13 आयो भने के हुन्छ त भन्नु त त्यो चाहिँ थ्यालेसेमिया हुन्छ। ठिक छ, के हुन्छ त भन्नु त टिएचए लेखिदिन्छ त, थ्यालेसेमिया हुन्छ है। ठिक छ, 13 भन्दा बढी आयो भने के हुन्छ साथीहरू भन्नु त? सबैले भन्नुहोस्, 13 भन्दा बढी आयो भने के हुन्छ?
13 भन्दा कम आयो भने थ्यालेसेमिया।
मेन्जर इन्डेक्स, मेन्जर इन्डेक्सको फर्मुला भनिदिनुहोस् सबैजनाले।
MCV upon RBC count.
ठिक छ, अनि 13 भन्दा कम आयो भने के हुन्छ?
थ्यालेसेमिया।
मोर देन 13 भयो भने चाहिँ
आइरन
डिफिसियन्सी एनिमिया। ल सबैजनालाई क्लास वर्क, सबैजनालाई क्लास वर्क है, मलाई एन्सर भन्नुहोस् कति हुन्छ। इक्जाम्पल लेखौँ है। ल अब है कतिको गर्नुहुन्छ तपाईँहरूले? ल फर्मुला पनि म लेखिदिन्छु चट्टसँगले।
कसरी?
एमसिभी इक्वल्स टु 65 दिएँ मैले र आरबिसी, आरबिसी भनेको के छ तपाईँको भन्नु त? पेसेन्टको चाहिँ हाम्रो तपाईँको चाहिँ दिएँ 3 दिएँ मैले। अब निकाल्नुहोस् मेन्जर इन्डेक्स कति हो।
65 divide by
21.6।
3।
यसमा के छ तपाईँको चाहिँ केही नगर्ने, चट्टसँगले के गर्नु त क्यालकुलेटर झिक्ने है। 65 divided by 3, Mentzer index, Mentzer index भनेको के छ? 65 divided by 3। चट्ट के गर्ने त क्यालकुलेटर झिक्ने। त्यसबाट के हुन्छ त 65 डिभाइडेड बाई 3 गर्ने, 21.6 आयो कि आएन?
हजुर।
भनेपछि के छ त 21.6। अब हेर्नुहोस्, यहाँ हेर्नु के छ, के भनिरहेको छ यसले?
थ्यालेसेमिया।
थ्यालेसेमिया भन्यो कि आइरन डेफिसियन्सी एनिमिया?
1300 बढी ओ हजुर हजुर।
कुराकानी बुझ्यो कि बुझेन? ल सबैजनालाई है म दिन्छु भ्यालु, झ्याप निकालिहाल्नु पर्यो है।
सर।
ल ल सबैजना रेडी हो?
सर।
एमसिभी दिएको छ 65 है, आरबिसी दिएको छ 6। ल निकाल्नुहोस् मेन्जर इन्डेक्स।
10.8।
10.3।
10.
अब फेरि के गर्ने त क्यालकुलेटरमा चट्ट तपाईँको चाहिँ गर्ने 65 हेर्नुहोस् है, 65 डिभाइडेड बाई 6 गर्नुहोस्, 10.8 आयो कि आएन ल भन्नुहोस्।
थ्यालेसेमिया।
10.8। यो के को केस हो? यो के को केस हो?
थ्यालेसेमिया।
ल मैले दुईटैको इक्जाम्पल दिएँ, यही नै हो साथीहरू के छ गर्ने तरिका। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? मेन्जर इन्डेक्स भनेको के छ भन्नु त?
सर।
यो के छ त? केस 1, यो केस 2 है। ल, यो दुईटा मैले तपाईँले यसरी चाहिँ केस यहाँ राखिदिएको छु ठ्याक्क तपाईँ आइरन डेफिसियन्सी एनिमियाको र यसको यो भ्यालुलाई, दुईटा भ्यालुलाई के छ तपाईँको चाहिँ भन्नु त यसरी कोरिलेट गरेर चाहिँ सर्टसँगले गर्नुहोला। ओके, अब अगाडि बढौँ हामी साथीहरू है। एनिमियाको तपाईँको चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ हामीले हेर्छौँ के त भन्दाखेरि चाहिँ ल अब के छ भन्दाखेरि विशेष गरी तपाईँले एउटा म मेगालोब्लास्टिक एनिमिया भन्ने छ। What is megaloblastic anemia साथीहरू भन्नु त? What is megaloblastic anemia?
Vitamin B12 deficiency.
Vitamin B12 and B9 deficiency.
Vitamin B12
B12 only B12 हो यार।
Vitamin B12.
B9 को भयो भने मेगालोब्लास्टिक एनिमिया भनेकै भिटामिन B12 को डेफिसियन्सी त होइन होला नि, त्यो त भिटामिन B12 अथवा B9 को डिफिसियन्सी भयो भने मेगालोब्लास्टिक एनिमिया त्यो त कज भयो होइन। तर मेगालोब्लास्टिक एनिमिया भनेको के हो त भन्ने कुरा थोरै लेखौँ साथीहरू, हेर्नुहोस् है। ल लेख्नुहोस् यतातिर मेगालो ब्लास्टिक एनिमिया। ल हेर्नु त, मेगालोब्लास्टिक एनिमिया भनेको के त? एउटा यस्तो एनिमिया हो जसमा के हुन्छ भन्नु त, अब हरेक तपाईँको सेल छ, हरेक सेल छ भने त्यो सेलको के हुन्छ भने त त्यसको आफ्नै डिएनए हुन्छ कि हुँदैन भन्नु त? आफ्नै डिएनए हुन्छ है। हो, त्यो डिएनए सिन्थेसिस जुन छ त्यो डिएनए सिन्थेसिस चाहिँ इम्पेयर्ड भइदिइरहेछ यसमा है। भने पछाडि चाहिँ anemia due to impaired DNA synthesis, त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा नर्मल सेपको नभएर बबालै ठुलो भइदिन्छ क्या, बुझ्नु होइन? मेगालो भनेको पहिलो कुरा त शब्दले भनिरहेछ अलिकति, हेर्नु त मेगालो भनेको के त भन्नु त? लार्ज हो कि होइन? लार्ज के हुन्छ यसमा तपाईँको चाहिँ आरबिसी हुन्छ। त्यही भएर यो के भन्नु त, त्यही भएर यो के हो त? म्याक्रोसाइटिक भित्र पर्छ है। म्याक्रोसाइटिक, म्याक्रोसाइटिक भन्ने बित्तिकै ल भन्नु साथीहरू एमसिभी कति भन्दा बढी होला? एमसिभी कति भन्दा बढी होला? मोर देन
100 भन्दा बढी।
10 100।
100 भन्दा बढी।
यहाँ हेर्नुहोस् त, हामीले त्यही भने होइन र, एमसिभी के छ भने त 100 भन्दा बढी छ भने यो चाहिँ के छ म्याक्रोसाइटिक भनेको होइन त। ल यसमा झुकिन भएन है। अब मेगालोब्लास्टिक एनिमिया भनेको के छ साथीहरू भन्नु त? मेगालोब्लास्टिक एनिमिया भनेको एउटा यस्तो एनिमिया जुन चाहिँ के कारणले भएको छ त? Due to impaired DNA synthesis, ठिक छ।
Abnormal large.
Anemia due to impaired
DNA synthesis.
DNA
DNA synthesis. यसको कारणले के भयो भन्नु त? अब यसको कारणले के भयो त? सेल हाम्रो रेड ब्लड सेल चाहिँ के भयो त भन्नु त? लार्ज इन साइज हुन्छ है, ठिक छ। अब यसको मेन कज चाहिँ के होला साथीहरू? अघि हजुरहरूले भन्नुभएको main cause
Vitamin B12.
Vitamin B12 and folic acid.
Very good, B12 And के भन्छ भिटामिन B9 भन्छ होइन।
Folic acid deficiency.
यो B12 भनेको के त भन्दा कोबालामिन।
B9
B9।
Cobalamin.
B9 भनेको चाहिँ फोलेट अथवा Folic acid.
फोलिक एसिड।
ल यसको डिफिसियन्सी हुन्छ जेनरली है। त्यस कारणले के हुन्छ त? डिएनए सिन्थेसिस के हुन्छ त? इम्पेयर्ड भएर अथवा घट्छ, त्यसबाट के हुन्छ त?
सर
सेल डिभिजन राम्रोसँग हुन पाउँदैन। हजुर,
हजुरको आवाज अलिअलि काटेर आइरहेछ।
हो र?
होइन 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 सर, नेट उता प्रब्लम होला।
हजुरको अलिकति समस्या होला, एकछिन मिलाउनुहोस् ल। यहाँ हेर्नु साथीहरू, आरबिसी ठुलो त छ साइजमा, तर के एकदम यो म्याच्योर खालको होला कि यो इम्याच्योर होला भन्नु त?
इम्याच्योर होला।
इम्याच्योर हुन्छ है, इम्याच्योर छ, ठुलो खालको के छ तपाईँको चाहिँ भनेको छ। अब हेर्नु साथीहरू, मेगालोब्लास्टिक एनिमियामा पक्कै पनि हाम्रो एमसिभी के हुन्छ, तपाईँलाई एमसिक्यू सोधिदिन्छ है। What is the MCV change in megaloblastic anemia? Option एमा के हुन्छ त? Increases, decreases, remains normal, अर्को डीमा चाहिँ कन्स्ट्यान्ट।
ल भनिदिनुहोस्।
Sir, increases.
Megaloblastic एनिमियामा एमसिभी के हुन्छ भने त पक्कै पनि बढ्छ नि त, हो कि भने त? एकदमै के हुन्छ त? बढिदिन्छ। ठिक छ। ल, यो कुरा हजुरले बुझ्नु पर्यो। अब साथीहरू, तपाईँलाई एउटा म सानो कुरा भन्छु है। प्योर भेजिटेरियन भनेको के होला भन्नु त? प्योर भेजिटेरियन भनेको
माछा मासु।
10।
प्योर र इम्प्योर भन्ने पनि हुन्छ र भन्ने लाग्छ भने यसो सोचेर भन्नु त, प्योर भेजिटेरियन भनेको चाहिँ भेरी गुड है। मैले एन्सर पाइसकेको छु। प्योर भेजिटेरियन भनेको चाहिँ कुनै पनि एनिमल प्रोडक्ट नखाने क्या, बुझ्नु भएन? के भन्नु त? प्योर अथवा कम्प्लिट भेजिटेरियन भनेर भनौँ यसलाई चाहिँ, ठिक छ। यो चाहिँ कस्तो भन्नु त? प्योर अथवा चाहिँ कम्प्लिट कस्तो भन्नु त? कम्प्लिट भेजिटेरियन भनेको चाहिँ कस्तो त? उसले कुनै पनि एनिमल प्रोडक्ट खाँदैन भन्नुको मतलब माछा मासु त खाने कुरै भएन होइन, अन्डा पनि खाँदैन, इभन उसले के पनि खाँदैन भन्नु त? उसले के पनि खाँदैन?
के पनि
दुध दही पनि खाँदैन के। किन भन्दा दुध कहाँबाट आयो त? दुध कहाँबाट आयो त? सूर्यमुखी फुलबाट आयो त भन्नु त? सागबाट आउँछ? आउँदैन। दालबाट आउँछ? आउँदैन। भनेपछि के छ? एनिमलबाटै त एक्सट्र्याक्ट गरेर नि नि, एनिमल प्रोडक्ट केही नै खाँदैन कि उसले, ठिक छ। ल, भनेपछि के छ त? प्योर अथवा कम्प्लिट भेजिटेरियन भनेको के छ त भन्नु त? No animal product, no animal product, even के भन्नु त? इभन मिल्क, चिज, योगर्टहरू उसले केही पनि खाँदैन है, ठिक छ। हो, यस्तो व्यक्तिलाई के भन्छ, के हुन्छ भने त? रिस्क अफ के हुन्छ भने त? रिस्क अफ के हुन्छ त? Vitamin B12 deficiency. त्यसो भए पछाडि के हुन्छ भने त? कुन एनिमिया हुन्छ भने त?
Megaloblastic anaemia.
Megaloblastic anaemia.
Megaloblastic anaemia. बुझ्नु भयो त मेरो साथीहरू? ठिक छ। ल, अब एउटा अर्को कन्डिसन है, ध्यान दिएर सुन्नुहोस् ल। एउटा म केस दिन्छु, तपाईँहरूले चाहिँ अलिकति विचार गरेर भनिदिनु होला है। एउटा 26 वर्षको क्वेसन हेर्नु है त। A 26-year-old pregnant woman present with fatigue भनेको के हो साथीहरू?
थकान सर।
फ्याटिग, थकान छ होइन। एन्ड प्यालर भनेको के को इन्डिकेसन हो? प्यालर भन्नु मतलब होइन, एकदम शरीर चाहिँ सेतो भइरहेछ।
एनिमिया सर।
अब हेर्नु है, कम्प्लिट ब्लड काउन्ट गरेर हामीले हेर्दाखेरि त्यसमा के देख्यो त? सोज एमसिभी चाहिँ उसको कति देख्यो भन्नु त? 108 फेम्टोलिटर देखियो। अब हेर्नुहोस्, तपाईँले मलाई भनिदिनु पहिलो कुरा त यो कुन एनिमिया होला? माइक्रो, नर्मो, म्याक्रो? यो के छ भन्नु त? मोर देन 100 फेम्टोलिटर भयो। त्यस कारणले हामीले के भयो भन्नु त?
म्याक्रोसाइटिक।
म्याक्रोसाइटिक भयो, सेल साइज ठुलो भएको छ, म्याक्रोसाइटिक एनिमिया। यो कुरा त हामीले बुझेको छौँ है। अब भनिदिनुहोस्, तपाईँले अब इन्भेस्टिगेसन गर्न पर्यो भने यो पेसेन्टलाई कुन इन्भेस्टिगेसन गर्नुहुन्छ भनेपछि ब्लड इन्भेस्टिगेसन। क्वेसन चाहिँ मेरो के छ अर्को भन्नु त? What is your next investigation? अब सुन्नु है, तपाईँहरूलाई आएन होला के गर्ने गर्ने जस्तो लाग्यो, युएसजी गर्ने कि अब सिटी स्क्यान गर्ने कि अब बायोप्सी गर्ने कि लम्बार पङ्क्चर गर्ने कि के गर्ने गर्ने है। ल हेर्नुहोस्, अब तपाईँ जहिले पनि केस स्टडी दिएको छ भने दुई तिनवटा कुरा बुझ्नुपर्छ। किन तपाईँको यहाँनिर चाहिँ प्रेग्नेन्ट वुमन नै भनेर दियो त? किन एउटा फ्याक्ट्रीमा काम गरिरहेको एउटा पर्सन भनेन अथवा किन एउटा बिजनेसम्यान भनेन त? किन एउटा स्टुडेन्ट गइरहेको तपाईँको स्टुडेन्टको कुरा गरेन त? भने पछाडि उहीसँग सम्बन्धित केही कुरा होला। 26 वर्षको प्रेग्नेन्ट वुमेन भने पछाडि चाहिँ प्रेग्नेन्ट महिलालाई जहिले पनि के हुन्छ भने त? फोलिक एसिड डिफिसियन्सी हुने चान्स हुन्छ कि हुँदैन भन्नु त? पछाडि फोलेट के होला भन्नु त? फोलेट डिफिसियन्सी। यो कुरा बुझिहाल्नु पर्यो है, ठिक छ। उसमा त्यही भएर पनि हेर्नु न, त्यही भएर अझै के छ, अझै यसलाई फोलेट डिफिसियन्सी भन्ने के सपोर्ट गरिरहेको छ त? फ्याटिग र प्यालर भएको छ। यही तपाईँको चाहिँ के छ भन्नु त? यही के छ त भन्नु त?
हाम्रो म्याक्रोसाइटिक तपाईँको चाहिँ यो मेगालोब्लास्टिक एनिमिया भएकै कारणले गर्दा त तपाईँको के छ, फ्याटिग प्यालर भयो। त्यसो हुँदाखेरि चाहिँ प्रेग्नेन्ट वुमेनबाट स्पेसिफिक देख्छ, तपाईँले सोच्नु पऱ्यो के त भन्नु त, मोस्ट कमनली के हुन्छ त भन्नु त, फोलेट डिफिसियन्सीले हुन्छ। त्यसो हुँदाखेरि अब तपाईँले कन्फर्म त हुनुहुन्न, यो फोलेट डिफिसियन्सी भनेर 100% स्योर हो त? होइन। यो त के हो त, हुन सक्ने मोस्ट कमन के छ चान्स चाहिँ यो भयो। त्यसो हुँदाखेरि अब कन्फर्मेसनको लागि तपाईँले इन्भेस्टिगेसन के गर्नुहोस् त, what is your next investigation भन्दा के भन्नु पऱ्यो त भन्दा चाहिँ सेरम फोलेट लेभल। के अरे भन्नु त, सेरम के गर्ने त?
Serum folate level.
Folate level के छ त भन्ने कुरा हामीले चाहिँ यहाँनिर हेर्छौँ, ठिक छ। त्यसमा के छ, फोलेट डेफिसियन्सी छ कि छैन भन्ने कुरा हामीले यसरी यहाँ थाहा पाउँछौँ है, ठिक छ। ल, यो कुरा भयो। अब यस्तै खालको म तपाईँलाई एउटा क्वेसन दिन्छु, त्यो चाहिँ तपाईँले भन्नुपर्छ है, त्यो चाहिँ तपाईँहरूले भन्नुपर्छ। ल, अर्को एउटा क्वेसन हेर्नु है। 35 इयर, सबै मैले क्वेसन भनेपछि अनि बल्ल अन्तिम एन्सर भन्नु है। A 35 year old strict vegan presents with के त भन्नु त, विकनेस छ एन्ड नम्बनेस, एकदम के छ त उसलाई विक छ अनि के छ त हातहरू के छ झमझमाउने हुन्छ है, नम्बनेस इन के त ह्यान्ड, त्यसै गरी तपाईँको के छ फिटमा पनि, खुट्टातिर पनि फिटमा चाहिँ के छ त्यस्तो भइरहेछ। अब सिबिसी गरेर हेऱ्यौँ भने कम्प्लिट ब्लड काउन्ट गरेर हेर्दा के देखियो त, उसको एमसिभी के छ फेरि पनि बढेको देखियो, 112 फेम्टोलिटर। भनेपछि यो पनि कुन एनिमिया भयो भने त?
म्याक्रोसाइटिक।
एनिमिया। अब फेरि पनि तपाईँलाई क्वेसन के त भन्दा चाहिँ what is your next investigation तपाईँले के गर्नुहुन्छ? अब पहिलो कुरा तपाईँले मलाई भनिदिनुहोस्, स्ट्रिक्ट भेगनै दियो भने उसमा कुन भिटामिनको डिफिसियन्सी हुने चान्स बढी छ, कुन सस्पेक्ट गर्ने भन्नु त? सस्पेक्टेड के छ भन्नु त, भिटामिन B12 deficiency हो। त्यसो हुँदाखेरि अब तपाईँले चाहिँ अर्को तपाईँले गर्न पर्ने इन्भेस्टिगेसन के छ भन्दाखेरि चाहिँ के हुन्छ भन्नु त, सेरम भिटामिन
B12 level
हो कि होइन साथीहरू भन्नु त, यो दुईटाको बुझ्नुभयो त? भनेपछि मेगालोब्लास्टिक एनिमिया छ भने त्यो दुईटा कुरा बुझ्नु पर्यो जेनरली हामीले चाहिँ, कि त त्यो के होला भन्नु त फोलेटको डिफिसियन्सी होला, कि त त्यो के होला भन्नु त B12 को डिफिसियन्सी होला। फोलेटको डिफिसियन्सी जेनरली केमा हुन्छ? प्रेग्नेन्ट वुमनमा हुन्छ। अनि स्ट्रिक्ट भेगन छ भने के हुन्छ भन्नु त? स्ट्रिक्ट भेगन छ भने के हुन्छ त भन्नु त? Very good. भनेपछि सबैभन्दा सुरुमा त हेमोग्लोबिन लेभल हेर्न पर्यो सबैभन्दा सुरुमा त है, त्यसमा अरू बल्ल सेकेन्डरी कुरा हुन्छ। अब सुरुमा हेमोग्लोबिन नर्मल छ भने पछाडि के छ अरू इन्डेक्स हेर्ने। अब सुरुमा हेमोग्लोबिन के छ कम छ भने एनिमिया त भइसक्यो, अब एनिमिया पनि कुन खालको एनिमिया भन्ने कुरा तपाईँको भयो नि त त्यहाँनिर, बुझ्नुभयो? ठिक छ। के अरे भन्नु त सबैभन्दा सुरुमा के छ हेमोग्लोबिन नर्मल छ भने त भइहाल्यो, हेमोग्लोबिन कमी छ भनेपछि के छ एनिमिया भयो, एनिमिया पनि कुन खालको छ त? अब त्यसरी के हुन्छ त एमसिभी तपाईँले हेर्नुभयो है। ठिक छ, यो नर्मल छ कि घटेको छ कि बढेको छ? अब एमसिभी बढेको छ भन्ने बित्तिकै के बुझ्नुहुन्छ, कुन एनिमिया हो त्यो भन्नु त? म्याक्रोसाइटिक एनिमिया हो। म्याक्रोसाइटिक एनिमिया यसरी मेगालोब्लास्टिक एनिमियाको कुरा गर्दा के हुन्छ त भन्नु त? मेगालोब्लास्टिक एनिमियाको कुरा गर्दा के हुन्छ त? ल है, के छ त तपाईँको भन्दा चाहिँ भिटामिन B12 को डिफिसियन्सी अथवा चाहिँ फोलेटको डिफिसियन्सी। फोलेटको डिफिसियन्सी प्रेग्नेन्सीमा, B12 को डिफिसियन्सी स्ट्रिक्ट भेगनमा देखिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। ठिक छ। ल अब तपाईँले एउटा सानो कुरा सोध्छु है मैले, ठिक छ। क्वेसन है, एमसिभी is के भन्नु त? MCV is 88 femtoliter but hemoglobin is के भन्नु त 6 ग्राम पर डिएल। यो हुन सम्भव छ कि छैन साथीहरू? यो हुन सम्भव छ कि छैन भन्नु त? छ कि छैन? छ कि छैन? मैले धेरै कुरा सोधेको छैन। छ भने छ, छैन भने छैन।
छ सर।
किन छैन भने त छ होइन। अब हाम्रो हेमोग्लोबिन के छ भन्नु त? तपाईँको चाहिँ घट्यो भनेपछि के छ कन्डिसन के छ? आफ्टर रोड ट्राफिक एक्सिडेन्ट है त। ल त्यसो भए हेर्नु है त, पहिलो कुरा तपाईँले यो हेमोग्लोबिन हेरेर के भन्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यो के भयो त भन्नु त?
एकैछिन माइक अफ गरिदिन्छु, हल्ला आयो। ल हेर्नु है, यो ओप्पो सोप्पो भनेर अब रेडमी सेडमी आउनुभएको छ, अलिकति उडाइदिन्छु है म चाहिँ। आफै तपाईँको नाम चेन्ज गर्नु हो, फेरि अहिले दुःख पाउनुहुन्छ। ल नाममा आफ्नो रिनेम गर्नुहोस् है। जेसुकै राखे पनि चुपचाप बस्नुहुन्छ भने ठिकै छ, अब त्यस्तो नाम राखेर हल्ला गर्नुहुन्छ भने के गर्ने त। ल एमसिबी 88 छ भन्ने बित्तिकै पहिलो कुराले मलाई भनिदिनु ल, एमसिबी 88 छ भनेपछि यो नर्मोसाइटिक हो कि माइक्रोसाइटिक हो कि म्याक्रोसाइटिक हो ल भन्नु?
नर्मोसाइटिक।
नर्मोसाइटिक।
नर्मोसाइटिक। अनि हेमोग्लोबिन यति कम छ भने यो तपाईँको चाहिँ एनिमिया हो कि होइन?
हो, सिभियर एनिमिया।
एनिमिया हो है। अब हेर्नु, एनिमिया हो र कस्तो भने त हामीले चाहिँ नर्मोसाइटिकको एमसिबी भन्ने कुरा भन्छौँ। के छ त? नर्मोसाइटिक एनिमिया भयो कि भएन यो? यो हुन सम्भव छैन र?
छ।
सम्भव छ। कसरी सम्भव छ भन्दाखेरि यहाँ कन्डिसन पनि दिएको छ, रोड ट्राफिक एक्सिडेन्ट भयो ल हेर्नु है, जस्ट एकदमै फाइन थियो मान्छे है, एकदमै मान्छे फाइन थियो। यो मान्छे के थियो भने त अगाडि 15 ग्राम पर डिएल के थियो अरे भने त हेमोग्लोबिन थियो। अब रोड ट्राफिक एक्सिडेन्ट भयो, एकदमै धेरै म्यासिभ ब्लड लस भयो, 15बाट घटेर के छ भने त 6 ग्राम पर डिएलमा आयो। यो कति घन्टा अगाडिको कुरा भन्नु त? 15 भने कति घन्टा अगाडिको कुरा हो? 15 भने कति घन्टा अगाडिको कुरा हो? 2 आवर्स बिफोर त्यो कुरा हो। अब right now at the moment के छ भन्नु त यो चाहिँ नाउ अहिले हामीले चेक गर्दा के छ त यति छ भने पछाडि अब यसमा त सेप एन्ड साइज आरबिसीको तत्कालै चेन्ज हुन्छ त हुँदैन। पछाडि सेप त नर्मल जस्तो हुने हो, के छ त हेल्दी थियो मान्छे, उसलाई कुनै रोग लागेको छैन, खालि के भयो त समस्या रोड ट्राफिक एक्सिडेन्ट भयो अथवा चाहिँ त्यो के भयो भन्नु त यो चाहिँ एक्युट ब्लड लसको कन्डिसन हो किन भन्नु त? यो कस्तो कन्डिसन भन्नु त?
Acute blood loss.
Acute chronic कि एक्युट भन्नु त? अघिसम्म ठिक थियो, अहिले ल भयो नि त यो पक्कै पनि के हो त एक्युट ब्लड लस। अब जेनरली पेप्टिक अल्सरमा के हुन्छ त? लामो समयदेखि के हुन्छ भने त ब्लड लस हुन्छ नि त, त्यो चाहिँ क्रोनिक ब्लड लस भयो है। भनेपछि के छ भने त एक्युट ब्लड लस भयो, भनेपछि के छ हेमोग्लोबिन स्वाट्ट घट्यो, अफकोर्स यो सम्भव छ। त्यसो हुँदाखेरि के छ भने त एमसिभी त नर्मल नै हुने भयो कि भएन भन्नु न? एमसिभी नर्मल नै हुन्छ कि हुँदैन त? किन भन्दाखेरि त ऊ त एकदम फाइन मान्छे हो नि त। अघिसम्म तपाईँको एमसिबी चाहिँ के छ त नर्मल थियो, अब 81 तपाईँको तलमाथि हुन्छ भने त हुँदैन, किनभने एमसिबी तलमाथि हुनलाई के छ त्यसको प्रोडक्सन हुनु पर्यो, लामो समय पछाडि बल्ल त्यस्तो हुने कुरा है। त्यसो के छ त यो हुन्छ। भने पछाडि चाहिँ मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ नर्मोसाइटिक एनिमिया पनि हुन्छ। यो नर्मोसाइटिक एनिमियाको कज चाहिँ के रहेछ साथीहरू भन्नु त? Cause of normocytic anaemia. अहिले भर्खरै मैले दुईटा भनिसकेँ है, रोड ट्राफिक एक्सिडेन्ट है, त्योबाट के भयो भन्नु त? त्यसमा के भयो त?
Acute blood loss.
Acute blood loss भयो है, ठिक छ। एक्युट ब्लड लस एकदमै मोस्ट कमन कज भयो। अर्को चाहिँ हेमोलाइसिस, एकदमै के छ भन्दा हेमोलाइसिस, रगत एकदमै धेरै टुक्रियो है, जस्तो तपाईँको ब्लड ट्रान्सफ्युजन गरेर तपाईँको हेमोलाइसिसहरू पनि हुनसक्छ। भनेपछि के छ त त्यति बेला नि के हुन्छ त भन्नु त नर्मोसाइटिक एनिमिया नै हुन्छ, यो कुरा बुझ्नु पर्यो है, ठिक छ। अनि अर्को कुरा तपाईँको के छ त म्याक्रोसाइटिक हुने कज हामीले के भन्यो भन्नु त? Cause of macrocytic, cause of macrocytic हुन्छ म्याक्रो एनिमिया हामीले के भन्यो त भिटामिन B12 deficiency. अर्को के छ त भिटामिन B9 deficiency. योदेखि बाहेकको अदर कज के छ भने त अदर कज के हुन्छ त लिभर डिजिजमा हुन्छ। लिभर डिजिजमा के अरे भन्नु त लिभर डिजिज। अनि हाइपो कि हाइपर थाइरोइडिजम भन्नु त हाइपोथाइरोइड, हाइपोथाइरोइडिजम, ठिक छ। ल यो दुईटा कुरा हामीले बुझ्यौँ। ल सबैले दिल खोलेर भनिदिनुहोस् त, अदर देन भिटामिन B12 र B9 त हामीले भन्यौँ, योभन्दा अरू बाहेक कुन अवस्थामा म्याक्रोसाइटिक एनिमिया देखिँदैछ ल भनिदिनुहोस् त?
लिभर डिजिज अथवा
हाइपोथाइरोइडिजम।
हाइपोथाइरोइडिजम, ठिक छ। ल अब यो के भयो त भन्नु त हामीले चाहिँ यो कुरा अब एउटा के को कज छुट्यो यहाँनिर भन्नु त कज अफ
म्याक्रो
माइक्रोसाइटिक एनिमिया। त्यो माइक्रोसाइटिक हुने चाहिँ के होला त भन्दाखेरि चाहिँ ल पहिलो कुरा त तपाईँलाई थाहा छ, के थाहा छ एउटा भनिदिनु त, दुईटा कुरा अघि भनेको होइन। माइक्रोसाइटिक एनिमिया हुने बित्तिकै हामीले के हेर्छ त Mentzer index, Mentzer index, very good very good.
Iron deficiency
Mentzer index के अरे भन्नु त मेन्जर इन्डेक्स गइहाल्ने, दुईटा कुरा तपाईँको हामीले थाहा पाउनु है, ठिक छ। के भन्नु त आइरन डिफिसियन्सी एनिमिया, अर्को चाहिँ थ्यालेसेमिया। हामीले के हेरेको थियौँ भन्नु त? कति भन्दा कम भयो भने चाहिँ हामीले चाहिँ यो थ्यालेसेमिया भनेको थियौँ भन्नु त? लेस देन 13।
13। 13 भन्दा तल भयो भने थ्यालेसेमिया, 13 भन्दा माथि भयो भने आइरन।
अब हेर्नु न, तपाईँहरू कहिलेकाहीँ झुक्किन सक्नुहुन्छ है, कुनमा 13 भन्दा कम, कुनमा 13 भन्दा बढी। नाम हेर्नु न, आइरन डिफिसियन्सी एनिमिया, कति लामो नाम छ, यो धेरै छ कि छैन? त्यसको लागि के दिनु भने त? मोर देन 13 दिने है, ठिक छ? मोर देन 13, बुझ्नु मान्छेले वर्ड नै हेर्नुहुन्छ भने हेर्नु न, आइरन डिफिसियन्सी एनिमिया, यो वर्ड 13वटा भन्दा बढी छ कि छैन? भन्नु त, मोर देन 13 छ कि छैन यो वर्ड? अब यो थ्यालेसेमिया भनेको के छ? 13वटा भन्दा शब्द नै गर्नुहुन्छ भने कम छ नि त, भनेपछि त्यसरी पनि याद गर्न सक्नुहुन्छ है, नझुकिने, ठिक छ? आइरन डिफिसियन्सी एनिमिया भनेको के छ भन्नु त? मोर देन 13, थ्यालेसेमिया भनेको चाहिँ लेस देन 13। यो चाहिँ कुन इन्डेक्सले भनिरहेछ भने त?
Mentzer index.
Mentzer index. बास, यो मुख्य कज भयो साथीहरू, ठिक छ? ल सबैले एकचोटि भनौँ, कज अफ माइक्रोसाइटिक एनिमिया के रहेछ?
Iron deficiency anemia and thalassemia.
Iron deficiency thalassemia.
Iron deficiency anemia, thalassemia. म्याक्रोसाइटिकको cause के छ?
Vitamin B12 deficiency and vitamin B9 deficiency. अनि अदरमा liver disease,
अरू कज के के छ त?
Hypothyroidism.
Liver disease र हाइपोथाइरोइडिजम। ल त्यसै गरी कज अफ नर्मोसाइटिक एनिमिया भन्यो भने के भन्नुहुन्छ?
Road traffic
Acute blood loss अनि हेमोलाइसिस।
Very good. एउटा प्रेग्नेन्सी जसको चाहिँ के छ, एकदम उसलाई थकान महसुस भइरहेको छ, उसको के छ भने त मेगालोब्लास्टिक एनिमिया देखियो। अब तपाईँले कुन इन्भेस्टिगेसन उसमा गर्न आवश्यक ठान्नुहुन्छ त भन्नु त?
Serum folate level.
Serum folate level. त्यस्तै अवस्थामा मेगालोब्लास्टिक एनिमिया छ अनि अर्को के छ भने त भेगन छ, स्ट्रिक्ट भेगन छ, उसमा तपाईँले के हेर्नुहुन्छ त?
Vitamin B12 level.
Vitamin B
vitamin B12 को लेभल। Very good. अब हेर्नुहोस्, एउटा पेसेन्टको के छ भने त 66 फेम्टोलिटर छ एमसिभी, त्यो के खालको एनिमिया भयो?
Microcytic anemia.
Microcytic anemia. अब तपाईँलाई थ्यालेसेमिया हो कि आइरन डिफिसियन्सी एनिमिया हो छुट्याउन गाह्रो भयो, अब तपाईँले के गर्नुहुन्छ?
मेन्जर इन्डेक्सबाट निकाल्ने।
इन्डेक्स।
मेन्जर इन्डेक्स। मेन्जर इन्डेक्सको फर्मुला के त?
MCV by RBC count.
MCV by RBC. RBC को लेभल कति हुन्छ नर्मल्ली?
सरी।
4देखि 6, 4देखि 6 मिलियन, 4देखि 6 मिलियन। Very good. 4देखि के छ त? 6 मिलियन छ। फेरि तपाईँहरूलाई एउटा म क्वेसन दिन्छु, ल सबैले लेख्नुहोस्। हेमोग्लोबिन कति छ? 11.5 ग्राम पर डिएल छ है, एउटा केस है, एउटा केस, ठिक छ। यो के भयो? यो भन्ने बित्तिकै पहिलो कुरा के बुझ्नुभयो? एनिमिया हो कि होइन? एनिमिया हो। ल अब एमसिभी र आरबिसी चाहियो तपाईँलाई हो। ल एमसिभी दिएँ मैले 87.6, यो आरबिसी दिएँ मैले 5.2 मिलियन। ल भन्नुहोस्, यो चाहिँ मेन्जर इन्डेक्सले तपाईँलाई के भन्छ?
Microcytic anemia.
सबैले गर्नु है। 87.6 बाई 5.2 भनेपछि कति हुन्छ? कति आयो त हाम्रो भन्दाखेरि चाहिँ 16.84।
10.8। Iron deficiency एनिमिया।
ल अब यो भनेपछि के छ भने त आइरन डेफिसियन्सी एनिमिया भन्ने यसलाई हामीले चाहिँ। ओके, ल अझ एउटा गर्नुहुन्छ?
हजुर।
ल अर्को केस टू है त। हेमोग्लोबिन कति छ त एउटा पेसेन्टको चाहिँ? 10.8 ग्राम पर डिएल छ है। एमसिभी कति छ त? 50.8 छ अरे। त्यसबाट के छ त? आरबिसी कति छ त? 4.6 मिलियन छ। ल भन्नुहोस्।
थ्यालेसेमिया।
कति आउँछ मेन्जर इन्डेक्स गर्दा?
4 सर, 4.7।
हजुर,
4.7 सर।
4.64 मिलियन छ भने अब गर्दा तपाईँको चाहिँ क्यालकुलेट गर्दा हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 50.8 divided by 4.64।
10.9
10.8 हो कि होइन? त्यसो भए के हुन्छ भन्नु त? यो के भयो त?
थ्यालेसेमिया।
थ्यालेसेमिया।
थ्यालेसेमियाको कन्डिसन हो। ल ल हेर्नु है। A patient present with microcytic anemia and a Mentzer index of 7. Mentzer index 7 भन्ने के बुझ्नु भयो हजुरले?
Thalassemia.
Thalassemia. What is the appropriate management? Folate supplementation or blood transfusion? ल पहिला भन्नु है। मेन्जर इन्डेक्स कति छ भने तपाईँलाई 7 छ। अब यो कन्डिसन के छ थ्यालेसेमियाको भन्ने कुरा बुझ्नु पर्यो है। अब थ्यालेसेमियामा है, किन तपाईँको 13 भन्दा कम छ थ्यालेसेमिया भन्यो, यसमा चाहिँ फोलेट दिन तपाईँको लागि उपयुक्त होला कि ब्लड ट्रान्सफ्युजन गर्न उपयुक्त होला? ल भन्नुहोस्।
Blood transfusion sir.
Appropriate भनेको जहिले पनि के छ हाम्रो ब्लड ट्रान्सफ्युजन छ। किन भन्दाखेरि तपाईँको चाहिँ फोलेटले अलिकति के छ भन्नु त, फोलेटले अलिकति के छ भने तपाईँको चाहिँ हेमोग्लोबिन प्रोडक्सनमा चाहिँ के छ भन्नु त एक्लैले तपाईँको के छ भने एक्लैले चाहिँ इफेक्टिभ चाहिँ हुँदैन। त्यसमा चाहिँ केही करेक्ट गर्न सके पनि आरबिसी के छ भने तपाईँको चाहिँ भने त आरबिसी प्रोडक्सनलाई फोलेटले के छ सपोर्ट त गर्छ, यद्यपि के हुन्छ भने त ब्लड ट्रान्सफ्युजन चाहिँ के छ त त्यो एडिक्वेट हेमोग्लोबिन मेन्टेन गर्ने के हुन्छ त हाम्रो तपाईँको यो चाहिँ चाहिन्छ। त्यसमा त यसको एन्सर हेर्नु है त। A Mentzer index of 7 suggest thalassemia rather than iron deficiency anemia. किन थ्यालेसेमिया के छ त तपाईँको चाहिँ हाम्रो थ्यालेसेमिया के छ प्राइमेरी के छ प्रब्लम भनेको चाहिँ इनइफेक्टिभ हेमोग्लोबिन प्रोडक्सन हो। किन तपाईँको चाहिँ के छ भने त कुन चेनमा समस्या भएको छ भने ग्लोबिन चेनमा समस्या भएर हेमोग्लोबिन प्रोडक्सन के छ इनइफेक्टिभ भइदिएको हुन्छ है। So folate alone cannot correct the anaemia, ठिक छ। समस्या के भएको छ थ्यालेसेमिया भनौँ न, हाम्रो जुन हेमोग्लोबिनको ग्लोबिन चेन हुन्छ त्यो के छ त बन्न सकिरहेको हुन्छ। ग्लोबिन चेनमा चाहिँ के हुन्छ भने त अल्टिमेटली हेमोग्लोबिन राम्रोसँग बन्दैन, त्यही भएर के हुन्छ हेमोग्लोबिनको कमी हुन्छ। अनि सेलको साइज पनि के हुन्छ भने त सेलको साइज पनि के हुन्छ सानो हुन्छ के, सेलको साइज पनि के हुन्छ भने त सानो हुन्छ, ठिक छ। एउटा चाहिँ के हुन्छ भने नर्मल यत्रो छ, एउटा तपाईँको सानो, अर्को चाहिँ एकदमै ठुलो बाबाल ठुलो। यो चाहिँ के भयो भन्नु त माइक्रोसाइटिक एनिमिया, यो चाहिँ नर्मोसाइटिक एनिमिया, यो चाहिँ के छ त म्याक्रोसाइटिक है त। पछाडि थ्यालेसेमियामा के हुन्छ भने त थ्यालेसेमियामा के हुन्छ हाम्रो तपाईँको भन्नु त सानो सानो भइदिन्छ कि हाम्रो, ठिक छ। साइज चाहिँ के हुन्छ त भन्नु त सानो भइदिन्छ। ल भनेपछि के छ तपाईँको भन्दा चाहिँ यसमा चाहिँ मुख्य कुरा बुझ्नुपर्ने थ्यालेसेमियाको प्रोपर म्यानेजमेन्ट चाहिँ ब्लड ट्रान्सफ्युजन नै हो है, ठिक छ। ब्लड ट्रान्सफ्युजन नै हामीले चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ओके, यो कुरा हामीले बुझ्यौँ साथीहरू। ओके, अब अरू सानो कुरा तपाईँलाई म यतातिर लान चाहन्छु। यो एएलटी र एएसटी भनेको के हो साथीहरू? एएलटी भर्सेस एएसटी के होला ल भन्नु त साथीहरू? यो कुन तपाईँले जाँच गर्दा यो एएलटी एएसटीहरू देख्नुहुन्छ?
सर यो लिभर जसलाई
ल भेरी गुड है। यो लिभर फङ्सन टेस्टमा तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्नु त एलएफटी गरेर हेर्दा के हुन्छ त एएलटी एएसटी देख्नुहुन्छ है। अथवा तपाईँले चाहिँ एसजिओटी एसजिपिटी देख्नु भएको छ कि छैन? देख्नु भएको छ कि छैन?
हजुर सर।
ल भन्नु मलाई, यो एएलटी एएसटी एसजिओटी एसजिपिटी यिनीहरू सबै चारटै फरक फरक कि सिमिलर कुरा हो भन्दाखेरि चाहिँ यहाँ हेर्नु है, यो एसजिपिटी भन्नु र एएलटी भन्नु एउटै हो। के भन्नु त एएलटी भन्नु र एसजिपिटी भन्नु एउटै हो भने एएसटी भन्नु र एसजिओटी भन्नु के एउटै हो। यसलाई कसरी याद गर्ने भन्दा हेर्नु है त, एएसटी भनेको के छ त एएसटियु अस्तु भनेर याद गर्नु है। अस्तु भनेको के छ मान्छे मरिसके पछाडि के हुन्छ त मरिसके पछाडि तपाईँको चाहिँ एउटा सानो अंश एउटा पार्ट हो है। अब जिओटी भन्छ, एसजिओटी गो, जिओटी भनेको के छ भने त यसले चाहिँ गो टु हेभेन भन्न खोजेको छ है। भन्छ के छ त जिओटी भन्ने बित्तिकै तपाईँको चाहिँ के छ एएसटियु अस्तु भनेर याद गर्नु पर्यो है। एएसटी भन्नु र के छ भन्नु त एसजिओटी गो टु भन्ने कुरा के छ भन्नु त के भन्नु त के छ यो एउटै कुरा हो। अब अर्को चाहिँ के बाँकी रह्यो भन्नु न, बाँकी रह्यो के त एएलटी, अर्को के छ भन्नु त एएलटी र अर्को चाहिँ के छ त एसजिपिटी। के भन्नु त ल भेरी गुड है। यो दुईटा कुरा म तपाईँलाई थोरै गर्न चाहन्छु, यतातिर थोरै हेरिदिनुहोस् है।
यो दुइटैको नर्मल भ्यालु के हुन्छ भने त? नर्मल भ्यालु के हुन्छ? 0देखि 40 इन्टरनेसनल युनिट पर लिटर हुन्छ है। दुइटैको युनिट के हुन्छ भने 0 to 40 international unit per liter हुन्छ। अब साथीहरू हेर्नु है, अब यो मैले गो टु हेभेन भनेर कुनलाई भने भन्नु त? जिओटी भनेर यसलाई भने नि। त्यसो हुँदाखेरि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ मायोकार्डियल इन्फार्क्सनमा पनि के हुन्छ त यो चाहिँ भन्नु त बढेको हुन्छ, ठिक छ? त्यो कुरा बुझ्नु पर्यो है, ठिक छ। अनि एसबाट के हुन्छ भन्नु त? एसबाट तपाईँले बुझ्नु पर्यो, एसबाट शराब, के अरे भन्नु त?
एसबाट
शराब। शराब स्पेसिफिक कुन हो साथीहरू?
एमआई।
शराब स्पेसिफिक होइन, शराब स्पेसिफिक तपाईँको चाहिँ एएसटी हो कि एएलटी हो त? ल भन्नु त अब।
एएसटी।
पनि एएसटी हो। त्यसो हुँदाखेरि अब तपाईँले ल्याबमा जहिले पनि हेर्ने है, एएसटी चाहिँ एएलटी भन्दा बढेको छ भने त्यो के रिलेटेड हो भन्नु त?
अल्कोहल।
रिलेटेड।
अल्कोहल।
किन भन्दाखेरि एसबाट शराब है साथीहरू, एट the rate
शराब।
शराब स्पेसिफिक, बुझिन्छ? ल अब त्यसै गरी ALT is more than AST छ भने यो के छ भन्नु त? एलबाट के छ? एलबाट चाहिँ लिभर भयो भएन, त्यसो के छ त? लिभरमा इन्जुरी भनेपछि यो चाहिँ भाइरल के भन्नु त? हेपाटाइटिस हुँदाखेरि के हुन्छ भन्नु त? एएलटी चाहिँ बढ्छ, अथवा के छ त? लिभर इन्जुरी हुँदाखेरि बढ्छ, ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नु त, बुझ्नु भयो कि बुझ्नु भएन? बुझ्नुभयो। ल त्यसो हुँदाखेरि एउटा सानो म तपाईँलाई कन्डिसन भन्छु, सुन्नुहोस् है। यदि एउटा पेसेन्टको के छ भन्नु त? एउटा पेसेन्ट के छ भन्नु त? ALT is more than AST छ भने यो के भएको हुनसक्छ जेनेरली भन्नु त? के भएको हुनसक्छ?
Hepatitis.
Viral hepatitis, very good, viral hepatitis. त्यसो भएदेखि यो कन्डिसनमा अब what is your next investigation? What is your next investigation? भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस्। भाइरल हेपाटाइटिस हुन सक्ने सम्भावना तपाईँलाई बढी लागिरहेछ भने यही सम्बन्धी तपाईँले इन्भेस्टिगेसन गर्नुहुन्छ हो किन भन्नु त? भने पछाडि चाहिँ एचबिएसएजी भन्ने हुन्छ एउटा, के भन्नु त? एचबिएसएजी भन्छ है। भनेपछि के छ भन्नु त? बी भनेको त हेपाटाइटिस बी। हेपाटाइटिस बी को लागि के हुन्छ भने त हामीले चाहिँ चेक गर्ने हो यो। अर्को चाहिँ के हुन्छ भने त? एन्टी एचसिभी भन्ने हाम्रो के छ एउटा तपाईँको चाहिँ इन्भेस्टिगेसन हामीले चाहिँ गर्छौँ। त्यो चाहिँ के को लागि भयो भने त हेपाटाइटिस
सीको लागि,
हेपाटाइटिस सी को लागि भयो, ठिक छ। ल यहाँसम्म हामीले बुझिसकेको छौँ, ठिक छ, ठिक छ। ल अब एउटा पेसेन्टको तपाईँले के छ त भन्दाखेरि चाहिँ यहाँनिर एउटा कन्डिसन देखाउँछु, तपाईँले चाहिँ मलाई त्यो चाहिँ भनिदिनु होला। ल ट्र्याक हेर्नु है, एउटा पेसेन्ट आएको छ हेर्नु त। A 45-year-old man present with jaundice, fatigue and right upper, के छ भन्नु त? 45 वर्षको मान्छे छ, 45 वर्षको मान्छे छ, ओल्ड म्यान छ भने चाहिँ के छ भन्नु त? अब अलिकति सोच्ने क्या के सम्बन्धी होला। अब जन्डिस छ, फ्याटिक छ, राइट अप्पर क्वाड्रेन्ट पेन छ, उसको के छ ल्याबको रिपोर्टले के देखायो भन्नु त? ल्याबको रिपोर्टले यस्तो देखायो है, डाइरेक्ट बिलिरुबिन के छ भन्नु त? बढेको छ भनेपछि के छ? जन्डिस त्यसै त भनेको छैन, बढेको छ। अब यहाँ हेर्नु, एएसटी धेर छ कि एएलटी धेर छ? ल भन्नु।
एएसटी।
एएसटी के छ भन्नु त? एकदमै धेरै छ कि छैन एएलटी भन्दा? ल एस शराब स्पेसिफिक भनेपछि what is your diagnosis भनेपछि कुन हेपाटाइटिस हो साथीहरू भन्नु त?
अल्कोहलिज्म।
एउटा भाइरल हेपाटाइटिस, अर्को चाहिँ के छ भने त? अल्कोहलिक हेपाटाइटिस, चाहिँ अल्कोहलिक लिभर डिजिज है, ठिक छ। ल अब किन तपाईँले भन्नुभयो भन्ने छ भने तिनवटा कारण हेर्नु है। एएसटी र एएलटी को कम्पेरिजन के हुन्छ भने त? यो एकदमै धेरै छ, शराब स्पेसिफिक हो यो।
अर्को कुरा के छ त भन्दाखेरि चाहिँ यो जिजिटी भन्छ क्या। जिजिटी भनेको चाहिँ यो चाहिँ दारू स्पेसिफिक हो साथीहरू, के भन्नु त?
दारू।
दारू स्पेसिफिक।
हुन्छ नि, जिजिटी धेरै बढ्छ भने यो रक्सी खाएकै हो। अब यो पेसेन्टलाई तपाईँले सोध्नुहुन्छ, आजसम्म तपाईँले कहिले रक्सी खानुभएको छ कि छैन, मलाई नढाँटिकन भनिदिनुहोस्। पेसेन्टले के भन्छ? नै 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 नै, मैले त रक्सी खाएकै छैन। अब तपाईँ पत्याउनुहुन्छ कि हुन्न? तपाईँले पत्याउनु हुन्न। किन भन्दाखेरि तपाईँ 100% स्योर हुनुहुन्छ यो मान्छे आज भोलि 2-4 दिन मात्र के छ भने तपाईँको चाहिँ रक्सी खान थालेको अथवा भर्खर भर्खर रक्सी खान थाल्यो भने चाहिँ नयाँ नयाँ मान्छे, त्यस्तो होइन। यो के छ भने त एकदम तपाईँको चाहिँ एक्सपेरियन्स जडिया हो भन्ने कुरा तपाईँलाई थाहा छ। तर उसले के भनिरहेछ भन्नु त, आजसम्म मलाई रक्सीको स्वाद कस्तो हुन्छ थाहा पनि छैन। त्यसो हुँदाखेरि के छ भन्दा तपाईँको चाहिँ ल्याबबाट हामीले भन्न सक्छौँ। जिजिटी भनेपछि के छ त, दारू स्पेसिफिक हेर्नु, नर्मल यति छ, यो बढ्यो भनेपछि के छ त, दुईटा कुरा हेर्नु है। एएसटी के छ, एएलटी भन्दा एकदमै धेरै छ यो, यसले पनि के छ भन्नु त अल्कोहोलिक हेपाटाइटिस भन्ने सजेस्ट गर्यो। जिजिटी पनि एकदमै धेरै बढेको छ। अर्को कुरा के छ भन्नु त, रक्सी खाने मान्छेमा के हुन्छ त, बिलिरुबिन पनि धेरै बढ्यो है, किनभने अल्कोहोलिक लिभर डिजिज के छ त, जन्डिस पनि भइसकेको छ तपाईँको चाहिँ यहाँनिर, ठिक छ। त्यसो हुँदाखेरि हामीले चाहिँ यो कुरा भन्यौँ, ठिक छ। ल, जहिले पनि तपाईँले बुझ्न पर्ने साथीहरू रेसियो हुन्छ है, ठिक छ। एएसटी र एएलटी जहिले पनि मैले तपाईँलाई भनिसकेको छु है, एउटा कुरा हेर्नु, एएसटी जहिले पनि एएलटी भन्दा धेरै हुन्छ भने त्यो प्रोभाब्ली के होला ल भन्नु त, त्यो प्रोभाब्ली के होला त, अल्कोहोलिक लिभर डिजिज हो कि होइन? अल्कोहोलिक लिभर डिजिज हो साथीहरू, ठिक छ, बुझ्नुभयो। ल, अब यसको रेसियो तपाईँले निकाल्ने, यदि मोर देन 2:1 आइरहेछ भने, ठिक छ, त्यो के लाउनु त, लाइकली भनेको हुन सक्ने सम्भावना के भयो त, बढेर गयो। यदि तपाईँको मोर देन 3:1 हुन्छ भने के भन्नु त, भेरी भेरी स्ट्रङ के हुन्छ भन्नु त, स्ट्रङ सस्पिक्सन हुने सम्भावना एकदमै धेरै छ। अब यदि मोर देन 5:1 छ भने त्यो के भन्नु त, महाकसम
भइसक्यो।
महाकसम के छ भने तपाईँको चाहिँ अल्कोहलिक लिभर डिजिज हो, ठिक छ। यो रेसियोलाई तपाईँले चाहिँ बुझिदिनुहोस् भनेपछि यसरी हामीले भन्न सक्छौँ, ठिक छ। ओके, ब्याक हामी के छ भने तपाईँको चाहिँ टपिकमा जाउँ। यो कुरा तपाईँले चाहिँ थोरै बुझ्नुभयो है। यसमा तपाईँको चाहिँ नोटमा तपाईँले राम्रोसँग बनाएर के छ यसरी फेरि तपाईँलाई चाहिँ सेन्ड गरिदिन्छु। अब फेरि हामी तपाईँको चाहिँ एनिमियामा अलिकति ब्याक हौँ है त, ठिक छ। एनिमियालाई म तपाईँले चाहिँ अलिकति के छ समराइज गरेर आजको क्लासमा एन्ड गर्छु है त। ल, सबैले ध्यान दिएर एकचोटि पेनलाई राखेर एकचोटि सुनिदिनुहोस्। एनिमिया है, ल नलेख्नुहोस्, सुन्नु है त। एनिमिया भनेको के छ त, एनिमिया भन्ने बित्तिकै हाम्रो ब्लडमा हेमोग्लोबिनको लेभल कम भयो। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ मेलको लागि फरक, फिमेलको लागि फरक। यदि मेलको लागि के छ भन्नु त लेस देन के छ भन्नु त लेस देन 13 ग्राम पर डिएल छ भने त्यो चाहिँ हामीले चाहिँ एनिमिया भनेर भन्यौँ। अब फिमेलको लागि के हुन्छ भने त लेस देन 12 ग्राम पर डिएलको कुरा गऱ्यौँ। अब अर्को चाहिँ के छ भने त प्रेग्नेन्सीको कन्डिसन के छ लेस देन 11को कुरा गऱ्यौँ, ठिक छ। भर्खर जन्मिएको न्युनेटको लागि के छ भने त लेस देन 18को कुरा गऱ्यौँ। Very good. अब यसमा हाम्रो डिफ्रेन्ट इन्डेक्सको कुरा गऱ्यौँ। त्योभन्दा सबैभन्दा हाम्रो इम्पोर्टेन्ट इन्डेक्स भनेको चाहिँ एमसिभी हो। एमसिभीको फुल फर्म के त भन्नु त मिन कर्पस्कुलर अथवा मिन सेल भोल्युम। भोल्युम भन्ने बित्तिकै यसले के कुरा गर्न सक्छ त, भोल्युम भन्ने बित्तिकै यसले चाहिँ साइज अफ के छ त आरबिसी भन्ने कुरा तपाईँको यसले चाहिँ भन्न सक्छ है त। नर्मल एमसिभी कति हुन्छ त, नर्मल एमसिभी कति हुन्छ त भन्नु त 80देखि 100। यदि लेस देन 80 छ भने के होला भन्नु त, लेस देन 80 छ भने माइक्रो भयो, माइक्रो भयो। यदि 80देखि 100 के बिचमा छ भने के भयो त्यो चाहिँ नर्मोसाइटिक भयो। मोर देन 100 छ भने त्यो के भयो भन्नु त
म्याक्रोसाइटिक,
म्याक्रोसाइटिक भयो। Very good. अब तपाईँको चाहिँ माइक्रोसाइटिक आयो, माइक्रोसाइटिक आयो जस्तै 66 के छ भने त फेम्टोलिटर आयो भनेपछि तपाईँले दुईटा कुरा चेक गर्नुहुन्छ मेन्जर इन्डेक्सबाट, मेन्जर इन्डेक्सबाट चेक गर्नुहुन्छ। मेन्जर इन्डेक्सको फर्मुला मलाई भन्दैन त, फर्मुला के छ?
MCV upon RBC count.
RBC. यदि लेस देन 13 छ भने हामीले के बुझ्ने? लेस देन 13 छ भने
थ्यालेसेमिया।
थ्यालेसेमिया।
मोर देन 13 छ भने हामीले के बुझ्ने? मोर देन 13 छ भने के बुझ्ने? Iron deficiency anaemia. Very good. अब नर्मोसाइटिक एनिमिया भन्नको लागि पहिलो कुरा त हेमोग्लोबिन कम हुन पर्यो। अर्को कुरा चाहिँ के हुनु पर्यो? एमसिभी कति हुनु पर्यो? एमसिभी कति हुनु पर्यो?
80देखि 100।
80देखि 100 हुनु पर्यो। अब यो नर्मोसाइटिक एनिमियाको कज के छ साथीहरू? नर्मोसाइटिक एनिमियाको कज के छ?
Acute blood loss, hemolysis.
Acute blood loss, अर्को छ हेमोलाइसिस। Very good. अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ म्याक्रोसाइटिक। म्याक्रोसाइटिक भन्नुको लागि चाहिँ मोर देन 100 फेम्टोलिटर भयो। यसको कज के छ? कज के छ त भन्दा
भिटामिन
फोलेट र भिटामिन फोलेट र भिटामिन B12 को कुरा गरौँ है। भिटामिन B12 योदेखि बाहेक अरू कज के हुन सक्छ?
Liver disease, hypothyroidism,
Liver disease, hypothyroidism,
hypothyroidism र लिभर डिजिज।
फोलेट डिफिसियन्सी कुन कुन समूहमा अथवा कसमा तपाईँको चाहिँ कम हुन सक्छ? फोलेट डिफिसियन्सी कसमा हुन सक्छ?
प्रेग्नेन्सी वुमेनमा।
प्रेग्नेन्सीमा। त्यसरी भिटामिन B12 चाहिँ कसमा कमी हुन्छ?
Strict vegetarian.
Strict vegetarian है। अब म माछा मासु चाहिँ खाँदिनँ तर के छ दुध दही चाहिँ दबाएकै खान्छु भन्छ भने फेरि उसमा तपाईँ के हुन्छ भन्नु त कमी नहुन सक्छ है। त्यसमा चाहिँ त्यही भएर चाहिँ स्ट्रिक्ट भेगन भनेर भनेको। स्ट्रिक्ट भेगन भनेको के छ भने त एनिमल प्रोडक्ट उसले केही पनि खाँदैन, ठिक छ। मासु चाहिँ नखाने तर अन्डा दुध दही चाहिँ दबाएकै खान्छ भने उसलाई फेरि तपाईँको भन्न मिल्यो त? भन्नु त
मिलेन।
मिलेन। बस ल, अब भने पछाडि हामीले के बुझ्यौँ त भन्दाखेरि चाहिँ यिनै यिनै कुराहरू चाहिँ हामीले चाहिँ कुरा गरेको छौँ। अब एउटा म तपाईँलाई सानो कुरा भन्छु है, पर्निसियस एनिमिया भन्छ साथीहरू। के अरे भन्नु त?
Pernicious anaemia.
बुझ गेली।
पर्निसियस एनिमिया। माइकलाई कृपया अफ गरेर राख्यो भने के हुन्छ त? हल्ला हुँदैन है। ल, पर्निसियस एनिमिया भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो तपाईँको चाहिँ स्टोम्याक जुन छ, स्टोम्याकमा के छ भने तपाईँको चाहिँ HCl production तपाईँको कुन सेलले गर्छ भन्दा एउटा निमोनिक I hope भन्छ है। है त, I hope भनेको के छ भने त आईबाट तपाईँको चाहिँ इन्ट्रेन्सिक फ्याक्टर, एच भनेको के छ भने त HCl, ओ भनेको चाहिँ कुन cell?
Oxyntic cell.
Oxyntic cell. P भनेको कुन सेल त?
Parietal cell.
Parietal cell. भनेपछि अक्जिन्टिक सेल भन्नु र पेराइटल सेल भन्नु एउटै कुरा हो है, ठिक छ। अब यदि यो सेल चाहिँ के छ भने, यदि यो सेल चाहिँ के छ अटो इम्युन डिस्ट्रक्सन हुन्छ भने अब यसले HCl पनि प्रोडक्सन कम गर्छ र के हुन्छ इन्ट्रेन्सिक फ्याक्टर पनि के हुन्छ भने त कम गर्छ है, ठिक छ। ल भनेपछि अक्जिन्टिक सेल भन्छ अथवा पेराइटल सेलले बनाउने है, ठिक छ। इन्ट्रेन्सिक फ्याक्टरको काम के होला त भन्नु त? इन्ट्रेन्सिक फ्याक्टरको काम के होला त भन्नु त? Absorption of
vitamin B12।
Very good, vitamin B12 है। भिटामिन B12 के छ त? एब्जर्प्सन गराउने मुख्य रोल हुन्छ। अब हेर्नुहोस् है, इन्ट्रेन्सिक फ्याक्टरको के छ भने त इन्ट्रेन्सिक फ्याक्टर के छ त? कमी भयो, कमी भयो ड्यु टु के भन्नु त? ड्यु टु कुन रिजनले गर्दा हुन्छ? अटो इम्युन कजबाट तपाईँको ओरिजिन भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि के छ भन्नु त भिटामिन B12 को अल्टिमेटली के भन्नु त? भिटामिन B12 को अल्टिमेटली के भन्नु त? डिफिसियन्सी भयो कि भएन?
भयो सर।
ल भनेपछि हेर्नु त हाम्रो अटो इम्युन के छ भन्नु त कजबाट चाहिँ यो सेलको डिस्ट्रक्सन भएर इन्ट्रेन्सिक फ्याक्टर नबनेर अल्टिमेटली भिटामिन B12 को डिफिसियन्सी भयो भने पछाडि के हुन्छ? कुन एनिमिया हुन्छ भन्नु त? भिटामिन B12 deficiency भएपछि कुन हुन्छ अब? होइन नि, मेगालोब्लास्टिक एनिमिया। ल हेर्नु, अब तपाईँलाई क्रिस्टल क्लियर कुरामा एकदम बुझेर अलिक तपाईँ झुकिनु भएन है। पर्निसियस एनिमिया पनि भनेको छ, फेरि मेगालोब्लास्टिक पनि भनेको छ, भिटामिन B12 झुकिनु भयो नि अलिकति, अब बुझ्नुहुन्छ हेर्नु है। अब हेर्नु है के छ भन्दाखेरि चाहिँ जस्तै एउटा तपाईँको चाहिँ रुख भयो, रुख भन्नु तपाईँको चाहिँ यो मेगालोब्लास्टिक एनिमिया मैले देखाउन खोजेको है। मेगालोब्लास्टिक एनिमिया हो भने यसको एउटा हाँगा छ साथीहरू, के भन्नु त? एउटा हाँगा अथवा एउटा ब्रान्च छ, त्यो ब्रान्च भनेको चाहिँ पर्निसियस एनिमिया हो कि। भनेपछि के छ एउटा तपाईँको चाहिँ मेगालोब्लास्टिक एनिमिया भित्रको एउटा के छ भने त सब ब्रान्च अथवा के छ सब एउटा टाइप, के भन्नु त सब ब्रान्च अथवा के छ सब टाइप भनेको चाहिँ के छ भने त पर्निसियस एनिमिया। भनेपछि मेगालोब्लास्टिक एनिमिया नै हो यो कहानी, तर के छ भने त स्पेसिफिक मेगालोब्लास्टिक एनिमिया भित्रको मेगालोब्लास्टिक एनिमिया के छ भने त भित्रको स्पेसिफिक भन्नु पर्यो भने चाहिँ कुन एनिमिया भन्नु चाहिँ पर्निसियस एनिमिया। बुझ्नुभयो त? बुझ्नु। ओभरअलमा जेनरलाइज भन्नु चाहिँ मेगालोब्लास्टिक एनिमिया नै हो, तर यो स्पेसिफिक अटो इम्युन डिस्ट्रक्सन भएर, इन्ट्रेन्सिक फ्याक्टरको कमी भएर, भिटामिन B12 कमी भएर यस्तो खालको तपाईँको चाहिँ मेगालोब्लास्टिक एनिमिया गराउँछ भने त्यो स्पेसिफिक मेगालोब्लास्टिक एनिमिया तपाईँको रुख भयो भने यसको एउटा स्पेसिफिक हाँगा स्पेसिफिक तोकेर भन्नु पर्यो भने चाहिँ त्यो कुन एनिमिया हो भन्नु त? त्यो कुन एनिमिया हो? पर्निसियस एनिमिया। बुझ्नुभयो त? भनेपछि अटो इम्युन डिस्ट्रक्सन भन्ने शब्द हुनै पर्छ। बुझ्नुभयो त? अटो इम्युन डिस्ट्रक्सन भन्ने शब्द के हुनुपर्छ भन्नु त पर्निसियस एनिमियामा? अटो इम्युन डिस्ट्रक्सन भनेको तपाईँको हुनैपर्छ है, ठिक छ। अटो इम्युन डिस्ट्रक्सन कुन छ भने त कुन cell of
gastric cell,
oxyntic cell है, ठिक छ, अक्जिन्टिक सेल। अहिले भर्खर यत्रो राम कहानी भनिरहेको छु है, यत्रो राम कहानी भने सीता कहाँ जन्मेको भन्दाखेरि तपाईँको चाहिँ मुम्बईमा भन्नु होला, हुन्छ त? ल बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नु त? यही नै कुराकानी हो है त। अरू फर्दर तपाईँको नोट्स एड गरेर म पठाउँछु।